हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। हाम्रोतिर चाहिँ बिहानी बिहानी अचेल मजाले हुस्सु लाग्छ। पुसमा चाहिँ यति धेरै हुस्सु लागेको थिएन, अहिले माघमा चाहिँ यति विधि हुस्सु लागेको छ कि टाढा टाढाको चिजहरू देख्नै सकिन्न। अनि चिसो पनि बढेको छ बिहानी बिहानी चाहिँ। बिहानी बिहानी यस्तो हेरेको मजाले हुस्सु लागेको रहेछ, सधैँ लाग्छ अनि आज पनि लागेको रहेछ। त्यही भएर मैले चाहिँ तपाईहरुलाई पनि देखाउँ भनेर यहाँ भिडियो लिइरहेको छु। अब बिहानी बिहानी चाहिँ हुस्सु मजाले लाग्छ अनि दिउँसोतिर चाहिँ अलिक मधुरो घाम लाग्छ। हेरौँ आज चाहिँ कस्तो हुन्छ। आजको दिन चाहिँ म तपाईहरुलाई देखाउने छु कस्तो हुन्छ भनेर। हेर्नुहोस् न, अघि त अलि निकै बाक्लो थियो, अहिले चाहिँ अलिक कम भएको छ। कति मजाले फुल फुलेको छ। फुल नमन पर्ने त को नै हुन्छ र।
तिमीलाई पहिला बाँध्नुपर्छ होला बेबी। ए झोलामा नगर न त्यस्तो सानो, यहाँ आऊ, यहाँ यो डोरी लाउने अनि जाने ल। फुत्त फेरि बाटोमा हाम फाल्यो भने झोलाबाट। यहाँ आऊ त, आऊ लु, आऊ। ज्ञानी छ नि, जानु भनेपछि त मान्नु पऱ्यो नि। आमा पनि कता टाइट भएको तिम्रो पनि फेरि टाइट भयो भएन। ल यहाँ बसी गर, ल बस ल। बोक्छु बोक्छु पकन अट्दैन क्या। अरे चकचक नगर ल।
सानीलाई चाहिँ अगाडि राख्दाखेरि त हुन्छ, तर धुलो नै धेरै आउने भएकोले चाहिँ मैले ब्यागमा बोक्न चाहिँ उचित ठानेँ।
साना
बा आउनु भएछ, बाले हामीलाई देख्नु भएन। हामी चाहिँ जानुपर्ने हुन्छ राउन्ड लाएर। बिहानी बिहानी छ सो कटहरी बजार हल्का सुनसानै छ। बेबी नहल्ने त। किराले ठ्याक्कै हानिदिएको रहेछ। यो चाहिँ हाम्रो कटहरीको बुद्ध चोक। यहाँ चाहिँ काठमाडौँबाट आउने, पश्चिमतिरबाट आउने, यताबाट चाहिँ फेरि पूर्व जाने। हाम्रो कटहरीको सानो नकराउ, कराउनु त पाएन नि। ल ल ल ल ल, तिम्रो फुर्ती। यताबाट चाहिँ मिर्चयातिर हुँदै हुँदै जनकपुर अस्ति।
छ ल हेर त, यो केटीले हात पो निकालिरहेको छ त। अब लास्टै गाह्रो भयो त बेबी, यस्तो बालुवामा चाहिँ कुदाउनै गाह्रो हुँदो रहेछ कि साथीहरू। काम समय बाबा, म त यो बाटो त फर्किँदिनँ। कति साह्रो गलेको, त्यसले किन चलेको तिमी? यो रोप्नलाई मिल्छ कि मिल्दैन प्याजको बिरुवा? के भएर पहेँलो पहेँलो भएछ त? अस्ति आउँदा त कस्तो राम्रो थियो, हरियो न हरियो। नकराउनु बेबी, यस्तो गऱ्यो भने त तिमीलाई ल्याउँदिनँ म फेरि। सबभन्दा प्याज रोप्नलाई चाहिँ कहिले सिजन ठिक रहेछ तपाईँलाई थाहा छ?
सिजन त खोइ फागुनमा रोपे झन् फल्छ भन्नु।
तपाईँ अरू के के बिरुवा बनाउँछ यहाँ?
अब भोलि पर्सि घेरौलाहरू त्यो लाउनु,
ए
घेरौला अरू अरू।
अब चाहिँ हाम्रो प्याजको बिउ रेडी भयो। मैले पनि पैसा रेडी गर्नु पर्यो। यस्तो बाटो अप्ठ्यारो छ यत्तेरिका। झोला नि लिएर आएको छु मैले। यसमा राखिदिनु। शुक्रबारले पुगेन भने शुक्रबार ल्याउनुहुन्छ त्यो उता के अरे गीता एग्रो भेटको अगाडि हो।
हजुर, त्यहीँ ल्याउनु। अब भोलितिर आउनुहुन्छ कि कहिले आउनुहुन्छ, लिएर जानुहुन्छ।
ए कति भयो बहिनी?
150 भयो। उहाँ भने माटो सुद्धै लानुहुन्छ, यहाँ त माटोले झारेर दिन्छ, अलिक भेट्छ।
ए ल हस्, धन्यवाद। बेबी नचल सानो, नचल, नकराउ न, छुच्ची हुनु हुँदैन नि त अर्काको गाउँमा आएर, आफ्नो ठाउँ हो र। यो त तिम्रो गाउँ होइन नि त बच्चा, अरूको गाउँ हो। अरूको गाउँमा आएर हे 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 गऱ्यो भने त अहिले फेरि लखेट्यो भने त आमा छोरी कहाँ जाने? चाहिँ छ्याम्मै हेर्छु, देख्यो भने पलाउँछु, देखेन भने चाहिँ सुर्त जान्छु। नरिवल नै भरिसक्यो रुखहरूले, केले केले गर्दाखेरि नरिवल रोप्न पनि मान्दैन घरका सदस्यहरू। अब चाहिँ हामी भाइरल रोडमा प्रवेश गरियो। बेबी नहल न सानो।
चल्नु मनाइ छ भनेको बुझ्दैनौ। बेबी कस्तो नक्कली त्यस्तो गर्नुहुन्छ सानो हो। प्याजको बिउ, प्याजको बिउ, प्याजको बिरुवा आयो आयो आयो।
त्यहाँ अनि यहाँ अनि यहाँ लगाउनेवाला छु प्याजको बिरुवा। त्यहाँ हेर्नुहोस् न कति मजाले फुलेको है मेरो रायो सागको बिउ, कति मजाले फुलेको छ। अनि यहाँ पनि साग मजाको छ। थोरै थोरै गरेर पनि हामी सानो परिवारलाई चाहिँ अर्ग्यानिक खान पुगिरहेको छ। तर दुःख चाहिँ गर्नुपर्छ, दुःख नगरी चाहिँ खान पाइँदैन।
बिहान त्यस्तो मजाले हुस्सु लाग्थ्यो, सोचेको पनि थिइनँ यस्तो घाम लाग्छ भनेर, तर हिजो चाहिँ लागेको थिएन, आज लाग्यो मजाले घाम। सिक्ने खायो होला, यो चाहिँ पनिर भएको रहेछ टुप्पोमा। सर्न चाहिँ मजाले सर्छ। पातको बोक्नु पर्ने होला, बाक्लो बोक्नु लागि हुन्छ। खानाको मजा चाहिँ अलिक छुट्टै हुने रहेछ।
मैले चाहिँ यो प्याज रोप्ने काम पनि भ्याएँ अनि यतातिरको गोडमेल पनि भ्याएँ।
आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.